साथीहरू, रासपा सभापति रवि लामिछानेज्यूलाई छोड्नु हुँदैन भन्नेहरूलाई चाहिँ उहाँ चेलीले यस्तो गजबको जवाफ दिनुभएको छ नि, यस्तो कडा जवाफ दिनुभएको छ नि, एकैछिन उहाँको यो कुरा सुनौ है त।
जसले चाहिँ रवि लामिछाने सरलाई सरकारमा आउनु दिनु हुँदैन भनिरहेको छ नि, तिनीहरूले चाहिँ सबैले गएर प्रचण्डको एक लिटरको गु खाए पनि हुन्छ। साँच्ची नै तिमीहरूलाई यति पनि बुद्धि रहेनछ, तिमीहरूको यति पनि रहेनछ। कति कुराहरू गर्नुभएको छ, कति काम गर्नुभएको छ, के तिमीलाई याद छैन? प्रेस कन्फरेन्स प्रेसमा ल्याएर मान्छेहरूको नाम तोकेर फलानाले यो यो गरेछ भनेर अस्ति भर्खरको कुरा हो। त्यो बेलामा चाहिँ सबैले ओहो रवि हिरो, रवि सर हिरो, सबैजनाको हिरो भएको थियो। अब अहिले जुन केस जसमा चाहिँ संलग्नै छैन त्यो केसमा त्यस्तै ल्याएर भाँडेर रवि सरलाई चाहिँ जेलमा हालेको हो होइन। यसको केही प्रुफ पनि छैन, रवि सरले कहीँ पनि घुसखोरी गरेको, कहीँ केही ठगी गरेको केही केस पनि छैन, त्यस्तै त्यो बदनाम गर्नलाई जेलमा राखेको हो। अनि अहिले आएर चाहिँ मान्छेहरू रवि लामिछानेलाई ए हो कसलाई ल्यायो, फेरि प्रचण्डलाई बोलाएर देश चलाऊ नि त, कि इन्डियालाई बोलाएर, इन्डियाको आर्मीहरू यसरी नै आउँदैछन् उसैलाई गर्न दिए नि हुन्छ। अब गुहा हो कि तिमीहरू त साँच्ची नै यति पनि बुद्धि छैन। पढे लेखेको मान्छेहरू जुन तिनीहरूलाई चाहिँ सबलाई बाहिर निकाल अनि नचाहिनेहरूलाई ल्याएर राख क्या। जो गरेछ नि यार त्यसै यार सरकारको कुरा हो यार, सानो हो सरकार भनेको। सोचेर रवि सरलाई यसै आउनु दिनु हुन्न अरे, ए नेगेटिभ भाइब आयो अरे। अब मान्छेलाई तिमीहरूको अनुहार देखेर मलाई नेगेटिभ भाइब आइसक्यो बरु, यो जसले भने नि।